अन्तत निर्भीक तामाङ हराएको आज 119 दिन पुग्दा निर्भीक तामाङको हजुरबा आए मिडियामा। हेरौँ अब निर्भीकको बारेमा केही ताजा खबर आए कि आएन, निर्भीकको हजुरबा के भन्नुहुन्छ त?
गृहमन्त्रीज्यूले जसरी हुन्छ त्यो निर्भीक तामाङ 6 वर्षको बालकले के अन्याय गरेर गर्यो होला?
हस् दाइ।
धरानबाट गएको मान्छे तपाईँको इलाम जाँदैमा त्यो बच्चा हराउनु भनेको के इलाम जानै नहुने थियो त?
हस्।
हामीहरू बिहामा हामी जाँदाखेरि त्यस्तो घटनाहरू घट्यो। के पहिला यिनीहरूको योजना थियो त? हामीहरू धरानबाट चाहिँ इलाम जानै नहुने थियो त? त्यस्तो कारण के थियो त? त्यो विषय के छ त? या के के खानेकुरोहरू बनाएको थियो, के के खाएन, कसरी खुवायो, त्यो निर्भीक तामाङले के के खान्थ्यो त्यो तपाईँहरूलाई थाहा होला। बोलिदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँले बोल्दाखेरि पनि तपाईँको पनि छोराछोरी होला, एउटा तपाईँको भतिज सम्झेर तपाईँले निर्भीक तामाङको लागि चाहिँ बोलिदिनुहोस्। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको पनि अधिकारभित्र पर्ने कुरो हो। हरेक चिजमा तपाईँको बोली बिक्छ भने हाम्रो के बिक्छ? यो दुनियाँमा के बिक्यो? हाम्रो के बिक्यो?
दर्शकवृन्द, म चन्द्रमान राई। केही दिन अगाडि निर्भीक तामाङ, 6 वर्षको बालक निर्भीक तामाङ हराइसके पछाडि तीव्र गतिमा खोजी कार्य भइरहेको थियो। सामाजिक सञ्जालबाट विभिन्न अभियन्ताहरूले उत्तिकै अभिव्यक्ति दिएर निर्भीक तामाङ खोज्नुपर्छ, कहाँ र हरायो, कसले लग्यो भन्दै गर्दा उहाँको आमा बुवा, प्रहरी प्रशासन सँगसँगै घटनास्थलमा पुगेर पनि मिडियाकर्मीहरूले धेरै खोजी चासोको विषय राखेका थिए। आज निर्भीक तामाङ हराएको 4 महिना बितिसकेको छ, 115 दिनभन्दा माथि पुगिसकेको छ, तर निर्भीकको अत्तो पत्तो कहाँ छैन। धेरै धामी झाँक्री लगे, माता लागे, धामी झाँक्री लगे, जङ्गलमा कुदे, पानीमा पानी सुँग्दै कुदे, काहीँ केही पार लागेन। त्यो एक किसिमको दबाब पनि रहेको थियो निर्भीक तामाङको खोजी कार्यमा। तर आज नभेटिसकेपछि निर्भीकको परिवार यति पीडामा छ नि, यति बेला स्थानीय सरकारले पनि, गृहमन्त्रीले पनि, प्रधानमन्त्रीले पनि एउटा बच्चा हराउँदा, एउटा नेपाली बच्चा हराउँदा चासोको विषय छैन कि भन्ने यति बेला छन्। यसै विषयलाई खबरदारी गर्दै र खोजी कार्यमा फेरि पनि जुट्न अनुरोध गर्दै हामीसँग जोडिनु भएको छ आज निर्भीक तामाङको 6 वर्षको बालक, जुन इलामबाट धरान 8बाट इलाम गएका बालक, 6 वर्ष पुगेका बालक हराइसकेपछि आज खोजी कार्यमा जुटिरहँदा हामीसँग जोडिनु भएको छ उहाँका हजुरबा, निर्भीकको हजुरबा। हामी यसै विषयका केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कृपया यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। स्वागत छ।
ल, पत्रकार साथीहरू, भाइ बहिनीहरूलाई सबैलाई मेरो नमस्कार छ।
हजुरको नाम?
मेरो गोविन्द तामाङ हो।
गोविन्द, हजुर चाहिँ निर्भीकको छोरापट्टिको हजुरबा हुनुहुन्छ कि छोरीपट्टिको?
हजुर, म मेरो छोरा, जेठा छोराको चाहिँ बुहारी पट्टिको चाहिँ हो। यो कुरो चाहिँ निर्भीक तामाङको छोरा हो। के अरे, निर्भीक तामाङको नाति।
निर्भीक नाति हजुरबा, हजुरबा तपाईँ होइन?
हजुर हजुर बा,
जस्तै निर्भीक तामाङ चाहिँ कुन छोराका हजुरबा हुनुहुन्छ?
जेठा।
हजुरको जेठा छोरा।
हजुर,
हजुरको जेठा छोराको कति पहिलो सन्तान हुन् कि कुन सन्तान हुन्?
पहिला सन्तान हो।
निर्भीक तामाङै पहिलो सन्तान।
हजुर।
कहाँ कहाँ खोज्न जानुभयो हजुर चाहिँ?
इलाम त टोटली नै खोजियो है। त्यसबाहेक इटरी अब भनौँ, अब दमक भयो, बिर्तामोड भयो, तपाईँको काकडभिट्टा भयो, सबैतिर हामीले खोजिसक्यौँ। इलाम त अब बारम्बार तपाईँको माथि जिल्ला कार्यालयदेखि लिएर तपाईँको सबै झापा एरियासम्म हामीले खोजिसकेको हौँ। तर पनि नभेट्दाखेरि साह्रो दुःख लागेको कारणले गर्दाखेरि चाहिँ आज बाध्यतावशले मैले बोल्नु पनि पर्यो, पर्छ पनि। अब किनभनेदेखि प्रमाण पुगेन भनेर चाहिँ तपाईँको त्यो छोरी मान्छेलाई छोडियो। कसरी चाहिँ छोडियो चाहिँ, कसरी चाहिँ प्रमाण पुगेन? जब उहाँले चाहिँ जबरजस्ती चाहिँ जस्तो हिसाब किताबले चाहिँ लगेको छ त्यो बच्चालाई, उसको आमाले नलैजा भन्दा भन्दा पनि, नलैजा भन्दा भन्दा पनि तपाईँको लगेर गएको छ। लगेर गएर चाहिँ तपाईँको फिर्काएर ल्याउँदाखेरि टुङ्गामा आउनु किन पाएन त्यो बच्चा? के खाइदियो त्यो बच्चाले? त्यसको कसरी बेपत्ता भयो त्यसको त्यो त नि? त्यसमा मलाई साह्रो चित्त दुखेको छ।
कति दिन राख्यो त? जुन अनुसन्धानको प्रक्रियामा राख्नुभयो होला, कति दिन राख्यो?
उहाँलाई चाहिँ तपाईँको 1 महिना चाहिँ राख्यो भने थियो, कति दिन चाहिँ उहाँलाई अनुसन्धानमा लाँदै ल्याउँदै गऱ्यो। वास्तवमा अनुसन्धानकै बेलामा चाहिँ उहाँलाई लगेर चाहिँ थुन्नुपर्ने मान्छे बारम्बार आउने जाने आउने जाने गराएर चाहिँ तपाईँको यो चाहिँ धेरै कुरोमा चाहिँ तपाईँको मिस्टेक बनाइदियो त्यो कुरोमा। अहिले बच्चा नभेट्नुको कारण पनि यही छ। यिनीहरू आउने, यहाँ गफ गर्ने, कुरा गर्ने, जाने, मिलाएर कुरो बनाउने, यो कुरा गर, त्यो कुरा नगर। आजसम्म मेरो नाति नभेट्नुको कारण चाहिँ के छ त? यस्तो रहस्यमय चाहिँ के छ त त्यहाँ? बाहिरको मान्छे कोही पनि गएको छैन त्यहाँ। त्यही एरियामा चाहिँ मेरो नाति हराउँदाखेरि नभेट्नु, आजसम्म खुद खबर नपाउनु भनेको के छ त्यहाँ? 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 किन यसरी चाहिँ बच्चा हराइयो? कसरी बच्चा हरायो त्यो आइमाईले? विशेष सिधा भनिदिन्छु म, यति मलाई चोट पारेर त्यसले उसैले चाहिँ निम्तो गरेर जाने। हामीहरू 5 जना गएको, हामी मध्येमा अहिले 4 जना फर्केर आउनु पर्यो। हामीहरू एकजना मान्छे चाहिँ कहाँ गयो त? कसरी हरायो त त्यो बच्चा? म पनि गएको थिएँ। मेरो बुहारीले नलैजा नलैजा भन्दा भन्दै पनि मिठाई खुवाएर त ल्याउँछु नि, के मिठाई खुवाउनु मैले पाउँदिनँ र भनेर त्यस्तो जबरजस्ती 3 किलोमिटर 4 किलोमिटर जाँदाखेरि एउटा बाटो लाने, आउँदै एउटा बाटो ल्याउने, सब पछि भन्ने त्यो बाटो चाहिँ सर्टकट थियो, पछाडि आउँदाखेरि त्यो बाटो ल्यायो भन्थ्यो। जाँदाखेरि चाहिँ किन सर्टकट भएन त्यो बाटो? जाँदाखेरि चाहिँ किन सर्टकट भएन? पहिला जाँदा चाहिँ एउटा बाटो लाने, ल्याउँदा चाहिँ तपाईँको त्यो झाडीको बाटो ल्याउनुको कारण के छ त्यहाँ? त्यो एउटा बोजूसँग पनि बोलेको छ, उसको भाउजू भन्नेसँग पनि। त्यहाँ आएर चोकमा आएर चाहिँ यताबाट चाहिँ म जाने, यताबाट नानीहरू गइसक्यो भन्ने, अनि तपाईँको चाहिँ नानी चाहिँ लापत्ता बनाउने, घरमा गएर रक्सी र जाँड खाएर बस्ने, नानीको खुद खबर नगर्ने। मिडियाको साथीहरूले खोज्दाखेरि ए त्यो नानीलाई किन नखोजेको निर्भीक तामाङलाई भन्दाखेरि तपाईँको वास्तै नगर्ने अरे त्यो लाने हामीले। किन गरेन त त्यो कुरा? किन आएन त त्यो कुरा? हामीले बोलेको चाहिँ यतिकै बिलाएर जाने हो त? यो देशमा हामीलाई चाहिँ न्याय छैन र के छैन यहाँ हामीलाई? हामीले बोल्ने अधिकार पनि छैन, के छैन यहाँ हामीलाई?
यो आक्रोश देख्नु भएको छ नि तपाईँहरूले, यो आक्रोश देख्नु भएको छ। यो आक्रोश भनेको उहाँको मनमा कति पीडा परेका होला। एउटा सँगै गएको नाति, विवाहमा सँगै 5 जना गएको नाति, एउटा घरको परिवार 4 जना फर्किनुपर्ने, 4 जना फर्के, फर्किसकेपछि पनि खोजी कार्यमा न सास छन् न लास छन्, आफ्नो आफन्तमा कतै छैनन्। यति बेला पीडा छ त यो पीडा यी परिवारलाई छ, निर्भीक तामाङको परिवारलाई छ। आज यो क्यामेराको चाहिँ अगाडिको सिसा फुट्ने गरी कराएको छ नि उहाँ पीडाको आवाज, यो आवाज तपाईँको कान फुट्ने गरी तपाईँहरूमाझ पुग्नुपर्छ। त्यही भनेर यो भिडियो बनाएको हामीले, त्यही भनेर भिडियोमा बनाएको हामीले। स्थानीय सरकार, जनप्रतिनिधि को को हुनुहुन्छ सम्बन्धित निकायमा, यी सम्बन्धित निकायका सबै व्यक्तिले सुनिनुपर्छ। अथवा हराइयो, कसरी हराइयो, किन हराइयो, आउनु पर्यो नि कुरा। यी परिवार, आज यी परिवार कति पीडामा छ संसारमा, यति बेला साँच्चीकै पीडा छ त यी परिवारलाई छ। तपाईँ महसुस गर्नुहोस्, तपाईँको घरको परिवार, तपाईँहरूको घरको परिवारमा कुनै पनि एउटा सदस्य हरायो, सँगै गएको सदस्य फर्केर आएन, न प्रहरीले उसको लास भेट्यो, न यति बेला जीवित छ अथवा उहाँ मृतक छ, केही भेटेन भने तपाईँहरू खोजीनिधि नगर्ने। आज 4 महिना भयो, यही ध्यान आकर्षण गराउनको लागि आज निर्भीक तामाङको हजुरबा यो आक्रोश पोख्दै हुनुहुन्छ। उहाँको मनमा कति पीडा होला, आमा बुवालाई कति पीडा होला, जेठा छोराको एउटै मात्र सन्तान हराएको छ। जस्तै तपाईँहरू सँगै जानुभएको थियो।
हजुर।
अब हामीले आरोप लाउन खोजेको होइन, ती मान्छेलाई पक्रिनुपर्छ, ती मान्छेलाई नै हो भनेर भनेको होइन है। यो कुरा ध्यान दिनु होला। भोलि हामीले बोलेका कुरा, हामीले बनाएका भिडियोको यो भिडियो सामग्री भोलि अनुसन्धानको प्रक्रियामा सहज होस् भनेर हामीले बनाएको, कसैलाई दोष हालेको छैनौँ, तर अनुसन्धान गर्नु पर्यो, गरिनु पर्यो भन्ने कुरा हो कि होइन दाइ?
हजुर, त्यो कुरो सही कुरो गर्नुभयो तपाईँले। अब यसरी नै बच्चाहरू हराउँदै जाने हो भनेदेखि हामीले कहाँ चाहिँ खोज्ने, कसलाई चाहिँ भन्ने हामीले? मैले
इलाम कति चोटि जानुभयो दाइ?
इलाम त तपाईँको म 4 चोटि भन्दा बढी गएँ हजुर।
निर्भीक हराएको ठाउँमा निर्भीक तपाईँसँग गएको नाति
त्यो त त्यो दिनदेखिको खोजेको छौँ हामीहरू। जुन दिनदेखिको त्यो बच्चा हरायो निर्भीक तामाङ, त्यो दिनदेखिको तपाईँको सारा छपछप्ती खोज्दाखेरि पनि हामीले भेट्नु नसकेको अवस्था। कुन तरिकाले त्यस्तो बच्चा हरायो त? कसरी हरायो त त्यसरी? त्यो गाउँमा कसरी हरायो? कसरी हरायो त्यो गाउँमा? कसले खोजिदिने त त्यो बच्चालाई? अब कुन चाहिँ गाउँले खोजिदिने, कुन सहरले खोजिदिने? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज यही मिडियाको मार्फतबाट म पहिला सुरु त तपाईँ चितवनबाट म कुरा गर्नु चाहन्छु यसमा, किनभने हजुर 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 उहाँबाट नै म अलिकति सुरु गर्छु।
भनेपछि रवि लामिछाने गृहमन्त्री, माननीय गृहमन्त्री।
अब बिग्रियो भनेदेखि पनि क्षमा गरिदिनु होला तपाईँहरूले। अब उहाँ रवि लामिछाने सर, उहाँ पहिला तपाईँको पत्रकार हुँदाखेरि झन्डै झन्डै हराएको, झन्डै झन्डै हराएको, टाकटुक लागेर तपाईँको पोखरा समेत लागेर, इटहरी समेत लागेर, धरान समेत लागेर, सारा देश लागेर तपाईँलाई उहाँलाई चाहिँ खोजेर निकाल्यो। आज एउटा बच्चा हराउँदाखेरि गृहमन्त्री दुईचोटि त्यहीँबाट तपाईँ चितवन जिल्लाबाट भयो। त्यो बच्चाको लागि उहाँले खोज्नुपर्छ कि पर्दैन? उहाँको चाहिँ मात्र छैन भने भन्नुहोस्, यति त्यो बच्चा उहाँले निकाल्नुपर्छ कि पर्दैन? उहाँको छोराछोरी छैन, उहाँको छोराछोरी छ भनेदेखि आफ्नो छोराछोरी जस्तो सम्झिनुपर्छ कि पर्दैन? गृहमन्त्री भनेर के हो? के हो त गृहमन्त्री भनेको? को हो भनेदेखि बोलिदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँले बोल्दाखेरि पनि तपाईँको पनि छोराछोरी होला, एउटा तपाईँको भतिज सम्झेर तपाईँले निर्भीक तामाङको लागि चाहिँ बोलिदिनुहोस्। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको पनि अधिकारभित्र पर्ने कुरो हो। हरेक चिजमा तपाईँको बोली बिक्छ भने हाम्रो के बिक्छ? यो दुनियाँमा के बिक्यो? हाम्रो के बिक्यो? गृहमन्त्रीले बोल्नु पर्दैन। त्यत्रो चुनावमा गयो, के बोल्यो? के बोल्यो निर्भीक तामाङको लागि? अर्को सम्पाङ गयो, के बोल्यो? के बोल्यो? के बोल्यो? के बोल्यो? बोलेन। यिनीहरू नबोल्नुको कारण के? आज 5-6 करोड मान्छेले हेरिसकेको विषयको कुरो हो यो। तपाईँको कहाँ त्रुटि भयो त? कहाँ अनुसन्धानमा कमी भयो त? कसरी चाहिँ तपाईँको अनुसन्धान पुरा भएन भनेर चाहिँ थुनेको मान्छेलाई पनि छोड्ने। अहिलेसम्म तपाईँको त्यो आइमीलाई थुनेको भएदेखि यति बेलासम्म निर्भीक तामाङ निक्लिसक्नुपर्ने हो। उहाँले चाहिँ तपाईँको कसरी उहाँलाई छोड्यो? अहिले तपाईँको उहाँले छोड्दाखेरि घरमा बसेर ए म त ढलौटीमा निक्लिएको भन्दै उहाँ आवाज निकाल्दै मोटाएर तपाईँको बसिराख्नु भएको छ। त्यो बच्चा हराएको बेलामा चाहिँ कस्तो थियो, अहिले त्यो हामी कस्तो छ, तपाईँहरूले सारा देशको नेपालीले बुझ्नुपर्ने हुन्छ, दिदीबहिनीले बुझ्नुपर्ने हुन्छ, दाजुभाइले बुझ्नुपर्ने हुन्छ, बाबुआमाले बुझ्नुपर्ने हुन्छ। सारा दिदीबहिनीहरू रुइरहेछ अहिले। यो अवस्थामा निर्भीक तामाङ हरायो, किन यसरी हरायो, केमा कमी भयो, किन पुलिस प्रशासनले चाहिँ अझैसम्म भेट्नु सकेन भनेर आवाज उठाइराखेको बेलामा आजसम्म नभेट्नुको कारण के छ त? के छ? त्यसले के बिगार गर्यो? 6 वर्षको बच्चाले के बिगार गर्यो? त्यसको सजाय दिनुपर्छ भने म दिन्छु। गृहमन्त्रीज्यूले जसरी हुन्छ त्यो निर्भीक तामाङ 6 वर्षको बालकले के अन्याय गर्यो होला?
हस् दाइ, हवस्
धरानबाट गएको मान्छे तपाईँको इलाम जाँदैमा त्यो बच्चा हराउनु भनेको के इलाम जानै नहुने थियो त? हामीहरू बिहामा हामी जाँदाखेरि त्यस्तो घटनाहरू घट्यो। के पहिला यिनीहरूको योजना थियो त? हामीहरू धरानबाट चाहिँ इलाम जानै नहुने थियो त? त्यस्तो कारण के थियो त? त्यो विषय के छ त? या के के खानेकुरोहरू बनाएको थियो, के के खाएन, कसरी खुवायो, त्यो निर्भीक तामाङले के के खान्थ्यो त्यो तपाईँहरूलाई थाहा होला।
हस्। दर्शकवृन्द, हरेक जनताको समस्या सुन्नको लागि म सुन्छु भनेर म बुझ्छु, मैले हरेक समस्या जनताको सुन्छु, म बुझ्छु, समाधान गर्छु भनेर तपाईँहरू सत्ता र शक्तिको आडमा बस्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ। तपाईँ उपनिर्वाचन भर्खरै इलामको सकियो, तपाईँहरू आउनुभयो नि, हर्क साम्पाङ पनि आउनुभयो, माननीय गृहमन्त्री रवि लामिछानेज्यू पनि आउनुभयो। तर यी परिवारको पीडा आम सामाजिक सञ्जालमा परिरहँदा देखिरहँदा तपाईँहरूलाई थाहा थिएन भने छुट्टै कुरा हो, तर अब थाहा होस्, अब थाहा होस्, अब थाहा हुनुपर्छ। र यी बच्चा हराइरहेको बच्चालाई खोज्नको लागि यी पीडित परिवारलाई तपाईँहरूले साथ दिनुपर्छ। हुन त निर्वाचन उपनिर्वाचन हुँदै गर्दा तपाईँहरूको विभिन्न चाहिँ टिका टिप्पणी सुन्नको लागि आउनु भएको थियो, इलाम क्षेत्र नम्बर 2 मा आउनु भएको थियो, इलाम जिल्लामै आउनु भएको थियो, तर निर्भीक हराएको त्योभन्दा अगाडि नै हो।
तर त्यो कुरा आएन, तर अब आउनुपर्छ। अब तपाईहरुले खोजी कार्यमा जुट्नुपर्छ अथवा तपाईहरुको कस्तो खालको प्रबन्ध हुन्छ त्यो मिलाउनुपर्छ। त्यो हाम्रो पनि अनुरोध हो। यी पीडितको आक्रोश होइन, यो पीडितको रिस होइन, यो पीडितको पीडा हो, यो पीडितको पीडा हो, आँसु हो, रोदन हो। जुन एउटा घरको बच्चा हराउँदा पीडा हुँदैन र? ठिक छ दाइ, हामी अन्त्यमा छौँ।
हजुर।
तपाईँको यो बुलन्द आवाज सम्बन्धित निकायले सबले सुन्नुपर्नेछ।
एक मिनट।
हर्क साम्पाङसम्म र माननीय गृहमन्त्री रवि लामिछानेज्यूसँग यो भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्नुहोस्, किनभने निर्भीक तामाङ हराएको विषयको कुरो गर्दा आज निर्भीककै स्वयं जेठा छोराको नाति भन्दै उहाँको हजुरबा आउनु भएको छ। ठिक छ दाइ, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा यही भन्न चाहन्छु हजुरहरूलाई है, अब चितवनबाट चाहिँ तपाईँको उहाँले दुई दुईचोटि अहिले गृहमन्त्री जितिसक्नु भएको छ। अब उहाँलाई त्यो बेला परेको चोट यो निर्भीकलाई भन्दा बढी चोट उहाँ हाम्रो गृहमन्त्रीज्यूलाई परेको थियो होला। सारा जनता लागेर उहाँलाई खोजिदिनु भयो। अब त्यहाँदेखिको लिएर तपाईँको चितवनदेखिको लिएर पोखराले, इटरीले, धरानले, काठमाडौँले, दमकले इत्यादि नै सारा यो तपाईँ नेपाल अधिराज्यले खोजेर उहाँलाई निकाल्यो र अहिले दुई दुईचोटि चाहिँ गृहमन्त्री हुनु पाउनुभयो। अहिले यो त्यो निर्भीक तामाङको लागि चाहिँ उहाँ किन चुप लगाएर बस्नुहुन्छ? उहाँको पनि दुईवटा नानी छ, आफ्नो नानी जस्तो सम्झिनुपर्छ कि पर्दैन उहाँले? यति भन्दैमा मलाई कारवाही हुन्छ भने आउनुहोस्, पक्रेर लानुहोस्, थुन्नुहोस्, कति वर्ष थुन्नुहुन्छ त्यति वर्ष सजाय म काट्नु तयार छु। किन तपाईँ हराउँदाखेरि कस्तोको लागि पऱ्यो चितवनले, त्यो गुण बिर्सिनु भयो, त्यो गुण बिर्सिनु भयो। मेरो अहिले नाति हराउँदाखेरि एक शब्द नबोल्नु भनेको के हो? यो के हो? यसमा के राज छ? गृहमन्त्रीले बोल्नुपर्छ, गृहमन्त्रीले जवाब मलाई दिनैपर्छ। त्यसो भन्दै हजुरहरू जति पनि आउनु भएको छ त्यसको लागि चाहिँ हजुर क्षमा म चाहन्छु, किनभने अलिकति बोल्दै जाँदाखेरि मेरो मन दुखेर चाहिँ हजुर अलिकति बढी बोलेँ होला। त्यस कारणले गर्दाखेरि सबैलाई मैले बोलेको कतै त्रुटि भयो भने त्यसमा क्षमा माग्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु। हजुर।
हस् दाइ, यति बेला हामीसँग निर्भीक तामाङ बाबुको हजुरबा हुनुहुन्थ्यो र उहाँको पीडा, उहाँको गुनासो र उहाँको आक्रोश तपाईँहरूमाझ राखेका छौँ र निर्भीक तामाङको खोजी कार्यमा अब भने तीव्र गतिमा लाग्नु भएको छ। गृहमन्त्रीसम्म यो भिडियो पुर्याइदिनु होला, हर्क साम्पाङ मेयर साहबज्यूसँग पुर्याइदिनु होला, धरान वडा नम्बर 8 का वडाध्यक्षसम्म यो भिडियो पुर्याइदिनु होला र भोलिको दिनमा उहाँहरूले यो तीव्र गतिमा यो चाहिँ निर्भीक तामाङको खोजी कार्यमा जुटिरहँदा भोलि वार्डमा आउँदै हुनुहुन्छ, तपाईँको मेयर साहबको कार्यालय नगरपालिकामा आउँदै हुनुहुन्छ र भन्दै हामी अझै पनि निर्भीक बाबुको खोजी कार्यमा तीव्र गतिमा यी परिवारलाई साथ दिनेछौँ। निर्भीक कहाँ गयो, कसले लग्यो, के गर्यो, स्थानीय सरकारले कति चासो दिइरहेका छन्, चासोको विषयमा कति उहाँहरूले चाहिँ अगाडि खोजी कार्यमा जुटेका छन्, यो विषयको सन्दर्भमा लिएर हामी आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमन राई। हस्त नमस्कार।